मितेनी दाइलाई गुण्डाहरूले अपहरण गरेका छन्। हो दर्शकवृन्दहरू, मितेनी दाइ भने गाउँमा गुण्डाहरूलाई समाउन र समाएर प्रहरीलाई बुझाउन भनेर गएका थिए। जब मितेनी दाइ गाउँ गएपछि भने कुनै हालतमा सम्पर्कमा आएका थिएनन्। अचानक भने अन्धकार अवस्थामा मितेनी दाइ घनघाट जङ्गलमा भएको दृश्य हामीले देख्न सकिन्छ र मितेनी दाइलाई पक्कै पनि गुण्डाहरूले अपहरण गरेरै यस्तो हरकत गरेका छन् भन्ने कुरा भने अब बिस्तारै प्रस्तुत हुने गर्दछ। हो दर्शकवृन्दहरू, यता भने कान्छीले बारम्बार मितेनी दाइलाई फोन गर्दा कुनै हालतमा मितेनी दाइलाई फोन नगएपछि भने उनी तडपाएकी छन् र उता श्याम दाइलाई पनि फोन गरेकी छन्। सागरको हालत के छ र खानपिन राम्रैसँग हेरचाह गर्नुभएको छ कि के गर्नुभएको छ, चौकीमा बुझ्दै गर्नु भनेर विभिन्न तरिकाले श्याम दाइलाई सम्झाएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छीको बुवा पनि कान्छीलाई नबताइकन भने सागरलाई भेट्न गएकी छन् र सागरलाई भेटेर विभिन्न तरिकाले ज्वाइँ तपाईँले यस्तो कुनै पनि गल्ती गर्नुभएको छैन, पक्कै पनि तपाईँहरूलाई गुण्डाहरूले फसाएका हुन् भनेर विभिन्न तरिकाले भनेको दृश्य हामीले देख्न सकिन्थ्यो। गुण्डाहरूले तपाईँलाई फसाएर यस्तो बनाएका हुन्, तपाईँले आजसम्म केही पनि घटना नगर्ने मान्छेलाई, तपाईँ जस्तो सध्य मान्छेलाई सबै गुण्डाहरू मिलेर तपाईँलाई यसरी बलात्कार गरेको आरोप लागेका छन्। प्रहरीको रिपोर्टमा पनि तपाईँलाई लागु औषध सेवन गरेको भनेर प्रमाण देखिएको छ। हो दर्शकहरू, प्रहरीले भने चेकिङ गरेको अवस्थामा शरीरको चेकिङ गर्दा भने लागु औषध सेवन गरेको देखिएको छ भने नाबालिका पनि लागु औषध सेवन गरेर मृत अवस्थामा बलात्कृत भएर फेला परेकी थिइन्। त्यतिखेर भने सागरसँगै थिए र सागरलाई सबैले एकै ठाउँमा देखिसकेपछि शङ्का मानेर प्रहरीलाई फोन गरेका थिए र प्रहरीले पनि घटनास्थलमा सागर देखिसकेपछि सागरलाई प्रहरी चौकी लगेर थुनेका छन् र अनुसन्धानको क्रममा राखेका छन्। अब भने सागरको मुद्दा भने अदालतमा गइसकेको छ र अदालतले अब जे फैसला गर्छ त्यही हुनेछ र सागर जेल जाने कि जेलमुक्त हुने। अब गुण्डाहरू पनि फेला परे भने, गुण्डाहरूलाई प्रहरीले समाउन सके भने, गुण्डाहरूले सही प्रमाण देखा पर्यो भने सागर भने निर्दोष साबित हुने सम्भावना पनि थियो। तर भने अहिले भने सागर जेलमा अझै बस्ने सम्भावना बढेको छ। लागु औषध सेवन गरेको प्रमाणित भइसकेपछि सागरको अझै पनि अनुसन्धानको क्रम बढ्दै जाने भएको छ। हो दर्शकवृन्दहरू, कान्छीको बुवा भने चौकी गएर प्रहरीको हाकिमसँग पनि कुरा गरिरहेका छन्। सागर बाबु यस्तो हुनुहुन्न, एक गुटखा पनि नखाने मान्छेलाई यसरी लागु औषधमा फसाउनको लागि गुण्डाहरूको चाल हो भनेर प्रहरीसँग बयान दिएका छन्। हो दर्शकवृन्दहरू, जसरी पनि मेरो ज्वाइँलाई जसरी पनि निर्दोष साबित गर्नु भनेर प्रहरीलाई बिन्ती गरेका छन् र ढोगेका पनि छन्। हाम्रो ज्वाइँ यस्तो हुँदै हुनुहुन्न, म पक्कै पनि गुण्डाहरूले फसाउन खोजेका हुन् भनेको हुन्छ र एकदम प्रहरीको हाकिमलाई ढोगेको पनि दृश्य हामीले देख्न सकिन्छ। ढोग्दा भने प्रहरीले तपाईँ नआत्तिनु, सागर निर्दोष भए अदालतले साबित गरिहाल्छ, निर्दोषलाई निर्दोष साबित गर्ने हाम्रो कर्तव्य नै हो, तपाईँ आत्तिनु पर्दैन, कुनै हालतमा आत्तिएर हुँदैन भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले यस्तो प्लान बनाएका रहेछन् कि जब भने कान्छी र मितेनी दाई घर आएर मितेनी भाउजू र मितेनी भाउजूकी दिदीलाई थर्काएर जसरी पनि ती गुन्डा कहाँ छन् भनेर सोधेका थिए र उनीहरूले जबरजस्ती अत्याएर उनीहरूले भने मितेनी दाईहरूले अत्याइसकेपछि कुटपिट गरेर जबरजस्ती लुसलास पारेर अत्याएपछि ती मितेनी भाउजू र मितेनी दिदीले भने डराएर गाउँ गएका छन्। सागरले यसरी कुटेको रहेछ र कुटेपछि घाइते हुनुभएको थियो। त्यस कारणले गर्दा उनीहरू गाउँ गएर आराम गर्छु भनेर गएका छन् भनेर भनिसकेका थिए र मितेनी दाई म त्यहाँ जान्छु भनिसकेपछि भने पक्कै पनि मितेनी भाउजू र मितेनी दिदीले ती गुन्डाहरूलाई फोन गरेर मितेनी दाईलाई फसाउनको लागि यस्तो हरकत गरेको देखिन्छ। पक्कै पनि पहिले पनि मितेनी भाउजू र मितेनी दिदीले भने अब मितेनी दाईलाई पनि फसाएर कहिले फर्किने न, आजीवन जेलमा हालेर फसाएर जसरी पनि हामीले यो सम्पत्ति हाम्रो नाममा हात पार्न पर्छ र दुईजना मिलेर दुईजनालाई बाँडेर सम्पत्ति लिनपर्छ भनेर प्लान गराएका थिए। पक्कै पनि त्यही कारणले गर्दा फसाउनको लागि गुन्डाहरूलाई मितेनी दाई गाउँ नजाँदै पहिले फोन गरेर बताएका कारणले आउँदैछ भनेर बताएका कारणले गर्दा होला पक्कै पनि मितेनी दाईलाई पनि ती गुन्डाहरूले अपहरण गरी कुटपिट गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब मितेनी दाईको अवस्था के होला भन्ने त कसैलाई पनि थाहा छैन। पक्कै पनि मितेनी दाईलाई भने ती गुन्डाहरूले अपहरण गरेका छन्। हो दर्शकवृन्दहरू, यता भने कान्छी विभिन्न तरिकाले फोन गर्दा फोन नलागेपछि मितेनी दाई पनि पक्कै पनि ती गुन्डाहरूले केही हरकत गरेका छन् होला। सागरलाई पनि यसरी अपहरण गरेका मान्छेले तिनीहरूले पनि पक्कै पनि मितेनी दाईलाई अपहरण गरे होलान् भनेर शङ्का मानेकी छन् र फोन सम्पर्क नआएपछि उनी आत्तिएर तडपाएकी छन्। मितेनी दाईलाई केही न केही षड्यन्त्र गरेका छन् होला भनेर तनावमा भौतारिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने सागरको भाइले आफ्नो गर्लफ्रेन्डलाई फोन गरेको हुन्छ र फोन गर्दा भने गर्लफ्रेन्डले भने पहिले नै कान्छी र कान्छीकी सासू आमालाई घरबाट निकालेका थिए। त्यतिखेर घरबाट निकाल्दा भने ऊ भने आफ्नो गर्लफ्रेन्डले पैसा दिएर तपाईँ जहाँ जानुहुन्छ त्यहीँ कोठा खोजेर बस्नु, यो पैसा लाउनु भनेर लुकाएर ल्याइदिएकी छिन्। तर पछि भने सरको घरमा भने सरले आएर आफै आएर घरभित्र बाहिर निकालेको बेलामा घरभित्र पुनः फर्काएर लगेका थिए र सरको बुवा भने रिसाएर झगडा गरेर छोरासँग घरबाट बाहिर निस्केर गएका थिए। त्यसपछि भने यता सरकी बहिनी पनि म अब घर बस्दिनँ भनेर घरबाट निस्किन खोजेकी थिइन्। तर सरले भने तिमीलाई यसरी डाक्टर बनाउनु भनेर यतिसम्म गरेँ, केही कमी हुन दिइनँ, तर तिमी किन यस्तो भएको, बुवाले कुरा बुझ्नुहुन्न, कान्छीको समस्या पनि बुझ्न पर्यो, कान्छी यस्तो यस्तो समस्याले गर्दा यसरी काम बिचमै छोडेर गएकी थिइन्, बुवाले बुझ्नु भएन, यसरी घरबाट निकाल्नुभयो, तिमी त बुझ्ने छौ, पढे लेखेको मान्छे छौ भनेर विभिन्न तरिकाले सम्झाएको दृश्य पनि हामीले देख्न सकिन्छ। त्यसपछि भने सरकी बहिनी गाउँ नजाने निर्णय गरिसकेकी हुन्छन् र कान्छीले पनि सरकी बहिनीसँग माफी मागेकी हुन्छ, यस्तो यस्तो कारण भनेर सबै कारणहरू खुलाएर बताएकी छिन्। हो दर्शकवृन्दहरू, यतिकैमा भने मितेनी दाई फसेको अचानक दृश्य देखिसकेपछि भने हामी सबै अचम्म र चकित परेका छौँ। हो दर्शकवृन्दहरू, अब मितेनी दाईलाई गुन्डाहरूले अपहरण गरेर के गर्लान् त? मितेनी दाईलाई भने पक्कै पनि उनीहरूले कुटपिट गरेर अनुहारभरि दागै दाग भएको दृश्य हामीले देखेका छौँ। हो दर्शकवृन्दहरू, कान्छी सिरियल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। शुभ दिन, शुभ पर्व, बाँकी पल सुखमय रहोस्। धन्यवाद।